अब सुन्नुभएको होस्, यति कुरो बुझ्दाखेरि पनि हामीलाई त्रिएक परमेश्वरको विषयमा बुझ्नुको लागि धेरै गाह्रो परिरहेको हुन्छ। तर हामीले फेरि पनि पुरानो नियम र नयाँ नियममा आएर यो त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर एकै ठाउँमा सहभागी भएको पनि हामी देख्छौँ। सुन्नुहोस् ल, सबैभन्दा पहिलो घटना उत्पत्ति 1:26 यसरी भन्छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा, सबैले हाम्रै भन्नुभएको छ त। अब कतिपटक मान्छेले यो हाम्रै भन्दाखेरि चाहिँ परमेश्वरले एन्जलसँग बनाउनु भएको, बोल्नु भएको भन्छ। अस्ति मैले तपाईँलाई भने नि, हाम्रै प्रतिरूपमा बनाउँ भन्दाखेरि परमेश्वरले श्रीमतीसँग कुरा गफ गरेको होइन, परमेश्वर मानिस हुने श्रीमती हुनुको लागिलाई है त। हाम्रै प्रतिरूप भन्दाखेरि यहाँनिर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर यहाँ संलग्न भएको कुरा हामी भन्छौँ। हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, सबैले माछाहरू भन्नुभएको छ त, जीवजन्तुहरूमाथि अधिकार गर्ने यहाँनिर अधिकार दिनुभएको छ। तर त्योभन्दा अगाडि परमेश्वरले यहाँनिर हाम्रै प्रतिरूप भन्ने उहाँले शब्द युज गर्नुभएको छ। यो हाम्रै भन्ने शब्दलाई एलोहिम भनेर भन्छ। अर्को शब्दमा एलोहिम भनेको चाहिँ गडहरू भनेको हो, मतलब प्लुरालिटीमा देखाउँछ क्या, बहुवचनमा दिन्छ। एल भन्ने बित्तिकै सिङ्गल गड, तर एलोहिम भन्ने बित्तिकै चाहिँ it means there is more than one. पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरलाई यहाँनिर बुझाइरहेको हामी पाउँदछौँ। सुरुमा नै त्रिएक परमेश्वरलाई हामी भेट्न सक्छौँ भनेदेखिलाई अझै यो शब्द चाहिँ तपाईँले नि के भन्नु मतलब अङ्ग्रेजीमा मजाले पाउनुहुन्छ क्या। ल अब फेरि उत्पत्ति 11:5 र 7 पनि यहाँनिर त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको समावेश भएको घटना हामी पाउँदछौँ। यो घटना चाहिँ बाबेलको धरारा हो। सबैलाई बाबेलको धरारा भन्नुभएको छ त। मानिसहरूको सन्तानले बनाइरहेको सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले तिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ। यो आओ भन्नाले के देखाएको? It means पिता परमेश्वरले कसैलाई बोलाउनु भएको हो नि। अर्को शब्दमा यहाँनिर बहुवचन भन्ने शब्द, आओ भन्नाले परमेश्वरले पिता, पुत्र ख्रीष्ट येशू र पवित्र आत्मासँग उहाँले सल्लाह गरेको कुरोहरू छ। यो घटना नि कति गाह्रो छ बुझ्नुको लागिलाई, तर बुझ्दाखेरि पनि कति सजिलो छ। यो घटनामा मैले पहिला यसरी सुन्थेँ क्या, होइन मानिसहरूले स्वर्गसम्मै पुग्ने धरारा निर्माण गर्नु खोजेको थियो। अनि फेरि वचनले के भन्छ, यदि तिनीहरू युनिटीमा बसेर त्यो काम गर्यो भने स्वर्गसम्म पुग्नेसम्म धरारा पनि निर्माण गर्नु सक्दो रहेछ। कस्तो राम्रो कुरो हो किन भन्नुभएको छ त? स्वर्गसम्म पुग्ने धरारा निर्माण गर्नु राम्रो कुरो हो नि। तर परमेश्वरले किन चाहिँ फेरि खलबल पारिदिएर चाहिँ भाषा चेन्ज गरिदिएर चाहिँ मानिसहरू खलबल भएर चाहिँ त्यो स्वर्गसम्म पुग्ने धरारा चाहिँ किन चाहिँ परमेश्वरले बनाउनु दिनु भएन? यो घटना सुन्दाखेरि परमेश्वर अलिक कस्तो कस्तो हामी बुझ्छौँ होइन, तर साधारण छ। एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, स्वर्गसम्मै पुग्ने भन्दाखेरि परमेश्वर बस्ने घर भनेको होइन है, है त। किनभने वचनले यो भन्छ कि हामीलाई कि स्वर्गमा चाहिँ रगत शरीर चाहिँ कहिले पनि प्रवेश गर्दैन। शरीर र मासु र रगतको प्रवेश कहिले पनि स्वर्गसम्म हुँदैन, पुग्दै पुग्दैन। अझ तपाईँको जस्तो शरीर छ त्यो शरीर कहिले पनि स्वर्गमा पुग्दैन। तर यो स्वर्गसम्म पुग्ने धरारा बनाउँदैछन् भनेको चाहिँ के भनेको चाहिँ नि तपाईँलाई थाहा छ, बाइबलमा नि स्वर्ग भन्ने शब्दलाई स्काई पनि भनेर भनिन्छ। सुन्नुहोस् है त, बाइबलमा नि जस्तै इङ्ग्लिस बाइबलमा "In the beginning God created heavens and the earth" छ नि, नेपाली बाइबलमा के छ त? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अङ्ग्रेजीमा हेभेन भन्ने शब्दलाई नेपालीमा के पनि गरिँदो रहेछ त? आकाश पनि भनिँदो रहेछ। अब सुन्नुभएको छ, यसो कन्ट्याक्समा यहाँनिर स्वर्गसम्म पुग्ने भन्दाखेरि चाहिँ आकाशलाई छुनेसम्म नै त्यो धरहरा बनाऊ भनेर भनेको क्या यिनीहरूले, है त। अङ्ग्रेजी बाइबलमा चाहिँ मजाले स्पष्ट लेखिदिएको छ कि आकाशलाई छुने त्यो टावर बनाऊ भनेर भनेको छ, तर परमेश्वर बस्ने घर नै चाहिँ भनेर भनेको होइन। त्यो कुरो चाहिँ हामीले बुझ्नु परेको हुन्छ। तर यहाँनिर हामीले के पायौँ त? यहाँनिर परमेश्वरले आऊ तल ओर्लेर उनीहरूको भाषालाई खलबल पारिदियो भन्नलाई हामी यहाँनिर त्रिएक परमेश्वरलाई हामी भेटाउँदछौँ, है त। यो पदद्वारा पनि हामी के भनाउँदछौँ कि परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई हामी भेटाउँदछौँ। अघि हामीले हेऱ्यौँ व्यवस्था 6:4 अनि यशायाह 48:16 पनि हामीले यही कुरोलाई भेटाउँछौँ। यशायाह 41:16 हेर्नुहोस् ल, मेरो नजिक आओ र तिमीहरू यो सुन, पहिले घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन, त्यो घट्ने समय म त्यहीँ छु। अनि अब परमप्रभु परमेश्वरले मलाई उहाँको आत्मासित पठाउनु भएको छ। माथि हेर्नुहोस् त, यशायाह 48:16 हेर्नुहोस् ल, त्रिएक परमेश्वर हामी यहाँ भेट्छौँ। मेरो नजिक आओ र तिमीहरू यो सुन, पहिले घोषणा गरेदेखि नै मैले युगमा भनेको छैन, त्यो घट्ने समयमा म त्यहाँ छु। विशेष कुरो, अनि अब परमप्रभु परमेश्वर, सबैले परमप्रभु परमेश्वर भन्नुभएको छ त। अनि मलाई भनेको चाहिँ को? पुत्र ख्रीष्ट येशू। र उहाँको आत्मासित भनेको के हो? पवित्र आत्मा भनेको पठाउनु भएको छ। त्रिएक परमेश्वरलाई हामी यहाँ पनि भेट्न सक्छौँ। अझ सबैभन्दा बुझ्ने घटना चाहिँ हामी मत्ती नयाँ नियममा आएर पाउँछौँ। त्यो चाहिँ कहाँ हो भनेदेखिलाई जब ख्रीष्ट येशू बप्तिस्मा लिएर माथि आउँदै हुनुहुन्थ्यो। सुन्नुहोस् ल, यहाँ के भन्छ भने, अनि बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो। उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिनु भएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यहाँ हेर्नुहोस् ल, स्वर्गबाट आवाज आउँदैछ कसको? परमेश्वरको। पृथ्वीमा को हुनुहुन्छ? येशू हुनुहुन्छ। अनि पवित्र आत्मा के को रूपमा आउँदैछ? ढुकुर झैँ उहाँहरू आइराख्नु भएको छ। यसले के देखाउँछ? त्रिएक परमेश्वर हामी यहाँनिर मजाले देख्न सक्छौँ क्या। स्वर्गबाट आवाज, ढुकुर पवित्र आत्मा झैँ, अनि पृथ्वीमा को? येशू हुनुहुन्छ। त्रिएक परमेश्वर हामी यहाँ छर्लङ्ग देखिरहेको छौँ क्या। अनि हामीले कहिले पनि नकार्नै सक्दैनौँ क्या त्रिएक परमेश्वरको सिद्धान्तको विषयमा। अर्को पदलाई तपाईँले हेर्नुभएको होस्, जसै येशूले उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि भन्नुभएको, मत्ती 28:18 र 19। तब येशू तिनीहरूकोमा आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाममा तिनीहरूलाई के दिनु? बप्तिस्मा दिनु। यहाँ पनि हामीले के पायौँ त? त्रिएक परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो हामीले पाइरहेको छौँ। तर सुन्नुभएको होस्, धेरैचोटि मानिसहरूको प्रश्न हुन्छ, कसरी पिता परमेश्वर, कसरी पुत्र परमेश्वर र कसरी पवित्र आत्मा परमेश्वर, तीनवटा परमेश्वर देख्छु तर कसरी एउटै हुन आयो? अर्को शब्दमा बुझ्ने हिसाबले हो भने कसरी 1 + 1 + 1 = 1 हुन्छ? मानिसहरूको अप्ठ्यारो भनाइ, कसरी 1 + 1 + 1 = 1 हुन्छ? किनभने the doctrine of Trinity, त्रिएक परमेश्वरको सिद्धान्तले के सिकाउँछ भनेदेखिलाई चाहिँ तीन परमेश्वर हामी देखे तापनि, मतलब पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भयो भने हामी एउटै भन्छौँ। तर उनीहरूले के भन्छ, कसरी पुत्र परमेश्वर प्लस पवित्र आत्मा परमेश्वर प्लस पिता परमेश्वर कसरी वान हुन्छ, कसरी 1 + 1 + 1 = 1 हुन्छ? उनीहरूको प्रश्न हुन्छ। तर सुन्नुभएको होस्, मिठो जवाब, the doctrine of Trinity चाहिँ नि कसरी 1 + 1 + 1 = 1 होइन, the doctrine of Trinity चाहिँ कसरी 1 into 1 into 1 equals 1। त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ त्यो हो। 1 + 1 + 1 equals कति हुन्छ? 3 हुन्छ। तर 1 into 1 into 1 equals कति हुन्छ? 1 नै हुन्छ। सुन्नुभएको होस् ल, मजाले छर्लङ्ग यो चित्रले तपाईँलाई बताउँदैछ। परमेश्वर उहाँको बिइङमा है त, उहाँ को हुनुहुन्छ भन्ने उहाँको गडली हेडमा उहाँ वान हुनुहुन्छ। हेर्नुभएको छ, वान बिइङ तर के थ्री पर्सन। जस्तै म मानिस मिसाल हुँ तर मेरो व्यक्तित्व डिफ्रेन्ट छ है त। वान बिइङ, परमेश्वर एउटै हुनुहुन्छ। उहाँको बिइङमा, अर्को शब्दमा उहाँ को हुनुहुन्छ, उहाँ परमेश्वरको हिसाबमा हेर्नुहुन्छ उहाँ को हुनुहुन्छ त? एउटै मात्रै परमेश्वर हुनुहुन्छ। तर उहाँको पर्सनमा पिता, पुत्र र पवित्र आत्मा चाहिँ उहाँको हुनुहुन्छ त व्यक्तित्व हुनुहुन्छ। तीन व्यक्तित्व तर के एउटै परमेश्वर। अझै कतिपटक मानिसहरूले यो उदाहरण पनि युज गर्छ, तर यो उदाहरण पनि त्यस्तो रिच नै धनी नै हुँदैन क्या एक्सप्लेन गर्दाखेरि। जस्तै म ह्युमन बिङ हो, तर म सङ्घको लागिलाई श्रीमान, मङ्गलको लागिलाई दाजु, अनि मेरो बाबाआमाको लागिलाई म छोरा हुन्छु। त्यो चाहिँ मेरो व्यक्तित्वहरू हो, तर मानिस म को हुँ? एउटै हुँ। बुझ्दै हुनुहुन्छ? म मानिस हुँ, तर सङ्घको लागिलाई श्रीमान, मेरो बाबाआमाको लागिलाई छोरा, अनि मेरो भाइको लागिलाई दाजु। तिनवटा व्यक्तित्व तपाईँले देख्नुभयो नि, तर मानिस त एउटै हो नि। परमेश्वर गड वान हुनुहुन्छ, तर उहाँको व्यक्तित्व पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ र पवित्र आत्मा हुनुहुन्छ। बुझ्नुभयो? मलाई लाग्छ यसले चाहिँ अझ तपाईँलाई बुझा होला जस्तो लाग्छ। यो यति धेरै मिस्ट्री छ नि, त्यही भएर पनि परमेश्वर महान हुनुहुन्छ, जुन हाम्रो यो एक पावको दिमागले सोच्नै सक्दैनौँ क्या परमेश्वरको महानताको विषयमा। अनि हामी त्यस्तो परमेश्वरलाई आराधना गरिरहेको हुन्छौँ। त्रिएक परमेश्वरको विषयमा हामीले, मलाई लाग्छ तपाईँले बुझ्दै हुनुहुन्छ। अब यो कुरा तपाईँले नि ग्रहण गर्नु भएन भनेदेखिलाई नि तपाईँले आफ्नै सिद्धान्त बनाउन थाल्नुहुन्छ, अनि तपाईँ बाइबल विरुद्ध चुक्न थाल्नुहुन्छ। धेरैचोटि नि यथार्थ र सत्य कुरो नि हामीले नबुझे तापनि we just have to accept that. तपाईँलाई थाहै छैन सिटामोलले कसरी ज्वरोको बिराम निको हुन्छ, थाहै छैन, तर you just take it and accept it. त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ नि त्यस्तै हो क्या। कतिपल्ट हामीले बुझ्नु गाह्रो हुन्छ होला, but still we accept that. किन? किनभने त्यो के हो त? सत्य हो, त्यो बिब्लिकल हो। तर अब के त हामीले के सिक्ने त यहाँबाट? त्रिएक परमेश्वरबाट हामीले के सिक्ने त? मलाई हेरिदिनु भएको छ त। अब म वचनलाई एन्डिङ गरिरहेको छु। के सिक्ने हामीले वास्तवमा त्रिएक परमेश्वरको पाठबाट? सबैभन्दा पहिलो कुरो तपाईँले यो कुरो बुझ्नुभएको होस्, हामी परमेश्वर यस्तो परमेश्वरलाई विश्वास गरेका छौँ जुन परमेश्वर अद्भुत हुनुहुन्छ, जुन परमेश्वर महान हुनुहुन्छ, जुन परमेश्वर हाम्रो दिमागले सोचेर पनि सोच्न सक्दैन, इक्जाम्पलले एक्सप्लेन पनि गर्न सक्दैन, शब्दले पनि व्याख्या गर्न सक्दैन, त्यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अनि तपाईँलाई थाहा होस्, त्रिएकको सिद्धान्तबाट हामीले हाम्रो डे टु डे लाइफमा विशेष जिउने आधार चाहिँ नि, विशेष जिउने शिक्षा चाहिँ नि, हामीले नि एक अर्काको डिफरेन्सलाई एक्सेप्ट गर्न सक्नुपर्छ, एक अर्काको गिफ्टलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ, रेस्पेक्ट गर्न सक्नुपर्छ। किनभने पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरले उहाँहरूको व्यक्तित्व अनुसार जस्तो जस्तो काम गर्नुभयो नि, तर पनि उहाँहरू के हुनुहुन्छ? एक हुनुहुन्छ। मभन्दा डिफ्रेन्ट मोजेस दाजु हुनुहुन्छ, मोजेस दाजुभन्दा डिफ्रेन्ट सोम दाजु हुनुहुन्छ, सोम दाजुभन्दा डिफ्रेन्ट हाम्रो बुहारी छ, सुमन छ, मङ्गल छ, भाउजू हुनुहुन्छ, सङ्गीता छिन्, डिफ्रेन्ट छ। तरै पनि त्रिएक परमेश्वरबाट हामीले के कुरो थाहा पाउने? But still we can work together as one. परमेश्वर उहाँहरू तिनवटा व्यक्तित्वमा पर्सनालिटीमा भए तापनि तर उहाँहरू एउटै भएर काम गर्नुभएको छ। कतिपटक मेरो भाषा तपाईँलाई मन पर्दैन होला, कतिपटक मोजेस दाजुको कुरो कतिलाई मन पर्दैन होला, तर जब हामी एकै भएर काम गर्छौँ नि, हामीले एउटा निश्चित कुरोलाई एचिभ गर्न सक्छौँ क्या। तपाईँलाई थाहा छ कतिपटक मानिसहरू कसरी मोटिभेट हुन्छ, कसरी उत्प्रेरित हुन्छ केही काम गर्नुको लागि उनीहरू हुन्छ नि, त्यो काम गर्ने सहायता र त्यो मोटिभेसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पाइरहेको हुन्छ। मैले सिक्दै गरेको कतिपटक मानिसहरू कुनै काम गर्नुको लागि मोटिभेसन चाहिँ मानिसहरूद्वारा मात्रै भइरहेको हुन्छ, अनि कति मानिसहरू चाहिँ कुनै काम गर्नुको लागि मोटिभेसन चाहिँ एक्सनद्वारा भइरहेको हुन्छ। कतिपटक मानिसहरू कुनै काम गर्नुको लागि त्यो मोटिभेसन, त्यो उत्सुकता चाहिँ दर्शनद्वारा मात्रै भइरहेको हुन्छ। अब जस्तै यो मण्डली विशेष म तपाईँहरूको पास्टर, मलाई के कारणले गर्दाखेरि यो मण्डलीलाई हुन्छ नि अगाडि बढ्नुको लागि सहायता पुऱ्याउँछौँ भनेदेखिलाई चाहिँ मानिसहरू देखेर, जमातलाई देखेर होइन क्या, तर के त यो मण्डलीको दर्शनलाई देखेर। त्यसरी मलाई हुन्छ नि सेवा गर्नुको लागि अझै धेरै उत्प्रेरित भइरहेको हुन्छ। दर्शन के छ? Building people to be who God call them to be. त्यो दर्शनलाई देखेर म हुन्छ नि सेवा गर्नुको लागि साहस बढ्छ। तर कतिपटक मानिसहरू त्यसरी हुन्छ नि सङ्गतिमा आउनुको लागि साहस हुँदैन।
जस्तै कतिजना मानिसहरू छ हाम्रो दर्शनलाई मन पराउँछ, तर मान्छे त्यस्तो धेरै उनीहरूलाई चाहेको जस्तै नभएको कारणले गर्दाखेरि सङ्गतिमा उनीहरू आउन चाहिरहेको हुँदैन। But still I have to respect them. बुझ्दै हुनुहुन्छ नि होइन? तपाईँलाई सेवकाईमा बढ्ने र सेवकाईमा आउने मोटिभेसन डिफ्रेन्ट भए तापनि, तर जब हामी एक भएर काम गर्छौँ नि, परमेश्वरले काम गर्नुहुन्छ क्या। त्रिएक परमेश्वरबाट नि हामीले सिक्नुपर्ने साँच्चै कुरो के हो भनेदेखिलाई नि, हामी एक हुन सकौँ। हाम्रो जस्तो रोल भए तापनि, हाम्रो जस्तो पर्सनालिटी भए तापनि, हाम्रो व्यक्तित्व, हाम्रो काम जस्तोसुकै भए तापनि, हाम्रो इभन वरदानहरू जस्तासुकै भए तापनि, बिब्लिकल डिफ्रेन्ट भए तापनि, बट स्टिल हामीले एकअर्काको वरदानलाई रेस्पेक्ट गर्न सिकौँ। अब कोही स्वभावैले धेरै बोल्ने हुन्छ, कम्ती बोल्ने मान्छेलाई कन्सिरी तातिन्छ, कति बोल्नु सकेको, सट your mouth भन्ने भइरहेको हुन्छ। अब जस्तै कोही धेरै बोल्ने मानिसहरू हुन्छ, अनि केही ग्रुपमा थोरै बोल्ने मान्छेले मुख खोले त अनि धेरै बोल्ने मान्छेले भन्छ के हो तिमी त बोल नै केही भनेर भन्छ होइन। बट स्टिल धेरै बोल्ने मान्छेले पनि कम्ती बोल्ने मान्छेको त्यो नेचरलाई नै एक्सेप्ट गर्नु सक्नुपर्छ, अनि कम्ती बोल्ने मान्छेले पनि धेरै बोल्ने मान्छेको नेचरलाई एक्सेप्ट गर्नु सक्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरले नि उनीहरू विशेष तिनवटा व्यक्तित्वमा भए तापनि तर के उहाँहरू एक भएर काम गर्नुभएको छ। मण्डली परिवार सबै तपाईँ जस्तो म छुइनँ, अनि म जस्तो तपाईँहरू हुनुहुन्न। म भिन्नै छु, मङ्गल भिन्नै छ, सोम दाजु म जस्तो दाजु सबै भिन्दै भिन्दै हुनुहुन्छ। तर जब हामी पवित्र आत्मा जस्तै पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर जस्तो त्रिएक भएर काम गर्छ नि, संसार बचाउने काम हामी माथि उठिरहेको हुन्छ। आमेन भनौँ न। यीशुले नि हाम्रो लागि गरिदिएको प्रार्थना मध्येमा नि यूहन्ना 17 यो प्रार्थना गर्नुभएको थियो, म फेरि संसारमा रहँदिनँ, म स्वर्गरोहणभन्दा अगाडि कुरो है त, चेलाहरूको लागि हाम्रो लागि प्रार्थना गरिदिनु भएको। तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। हामी जस्तो भनेको के हो? पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। जसरी त्रिएक परमेश्वर एक छ नि, उहाँको प्रार्थना यो क्या, मण्डली पनि एक हुन सकोस् भनेर। कसरी एक हुन सक्छ? जब डिफ्रेन्सलाई, जब भिन्नै भिन्नै गिफ्ट्सहरूलाई हामी बुझ्छौँ, रेस्पेक्ट गर्छौँ र त्यसलाई हामी एक्सेप्ट गर्छौँ नि, त्यतिखेर ठुलो एउटा बारुद बम जस्तो भएर एउटा पावरको काम गर्न सकिरहेको हुन्छौँ क्या। सो म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई नि, आजको विशेष कुरोहरूबाट हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, जुन परमेश्वर अद्भुत हुनुहुन्छ, महान हुनुहुन्छ। अनि यहाँबाट हामीले के सिक्यौँ भनेदेखिलाई चाहिँ, जसरी त्रिएक परमेश्वर एक भएर काम गर्नुहुन्छ, भिन्नै भिन्नै उहाँहरूको आफ्नै व्यक्तित्व अनुसार, त्यसरी नै हामीहरू पनि, मण्डलीहरू पनि आफ्नो योग्यता, आफ्नो वरदान अनुसार, आफ्नो गिफ्ट अनुसार अनि आफ्नो मोटिभेसन अनुसार हामी यदि एक भएर काम गऱ्यौँ भनेदेखिलाई परमेश्वरले त्यहाँनिर महान काम गर्नुहुने रहेछ। अनि आज तपाईँलाई यो थाहा भएको होस् कि हाम्रो परमेश्वर महान हुनुहुन्छ।